मलाई सबैजनाले आरोप मलाई नि लगाइरहेको, घर परिवार सबैले मलाई लगाइरहेछ, तर मैले होइन। मैले गिटी कुटेर बोकेर ढुङ्गा बोकेर भएर पनि मैले 10 महिना बित्दाखेरि उसले 1 रुपियाँ पैसा मलाई पठाएन। अनि आमालाई भनेको मैले रुँदै रुँदै भन्दाखेरि आमाको मान्छे जस्तो पनि रुन्छ नि।
दाइले थुनी थुनी गाना पनि पिट्यो, छोरीलाई पनि पिट्यो, मलाई पनि पिट्यो, मेरो श्रीमानलाई पनि पिट्यो।
कसले पिट्यो पहिला त?
मैले पिटेको पनि छैन, ज्वाइँ पनि देखेको पनि छैन। मैले अहिलेसम्म ज्वाइँलाई छोएको पनि छैन। परमेश्वरी भगवान् साँची छ कि यिनीहरूले झुटो बोल्दैछ मलाई। मलाई सुहाउँदैन, यसले सुहाउँदैन, यो दिदीको छोरी हो, मलाई नसाएर यसले झुटो बोलेको।
अहिले बुढा, मेरो बुढालाई बोलाएर ल्याऊँ, छैन बुढालाई बोलाएर ल्याऊँ, बुढालाई पनि थन्काइदिन्छु, तँलाई पनि थन्काइदिन्छु म फेरि।
प्रमाण छ भने लिएर आउनुहोस् न अन्त। त्यस्तो छैन, भन्नु पायो भने जस्तो पायो भने त्यस्तै नभन्नु थाहा छ।
नम्बर छ नि नानी, नम्बर मेरो त कोही छैन भनेर पहिला तैँले हेपेको होला, अहिले फेरि दूर संसारमा गएर फेरि।
पाइँदैन, मरे मर बाजे बाख्रा बच्चा छैन थाहा छैन।
तपाईँलाई त दुःख परेको छ, श्रीमान बित्नु भएको छ होइन, तर आरोप तपाईँमाथि आएको छ, के भन्नुहुन्छ?
हजुर, मलाई सबैजनाले आरोप मलाई नि लगाइरहेको, घर परिवार सबैले मलाई लगाइरहेछ, तर मैले होइन। ऊ आफै मरेको, उसले कान्छी ल्याएको मलाई थाहा थिएन। हिजोसम्म पनि उसले भनेको भए त म छोडिदिन्थेँ। मैले अस्तिसम्म भनेकै थियो, तपाईँले कान्छी ल्याउनु भएको छ, यति तपाईँ कान्छीसँगै खुसी छ भने त ठिकै छ, म छोडिदिन्छु। तपाईँको 2 वर्षको बच्चा छ, तपाईँ बच्चा लिनु, म छुट्टै बस्नु चाहन्छु भनेर भन्दा नि उसले मैले ल्याएको होइन, मैले ल्याएकै छैन भनेपछि त अनि मैले मारेको त होइन नि, मैले कान्छी ल्याएको, कान्छी पनि देखेको छैन र रुम पनि देखेको छैन सर।
मर्नुको कारण त तपाईँ नै हो भनिन्छ नि त।
हजुर,
तपाईँले टर्चर दिनुभएको थियो, तपाईँले यातना दिनुभएको थियो भनेर
मर्नुको कारण चाहिँ तपाईँ नै भन्नुहुन्छ नि।
टर्चरहरू केही पनि दिएको छैन, हामी चौकीमा गएर मिलेर गएको हो।
के मिल्नुभयो हिजो? के कुराकानी भएको थियो? के सहमति भएको थियो?
उसले बिहे गरेको छैन, कान्छी ल्याएको छैन, पछि यति कान्छी ल्याएकै हो भनेर तिमीले थाहा पायो भने चाहिँ जस्तो सजाय पनि भोग्न तयार छु भनेर उहाँले भन्नुभएको हो।
मिलनजी रेडी थियो?
रेडी थियो।
ओके।
तर हामीले सुन्नमा आएअनुसार त कान्छी पनि ल्याएको छु, तपाईँलाई पनि पाल्ने, उसलाई पनि पाल्ने, 50-50 कमाएको 50-50 गर्ने भन्नुभएको थियो भन्ने आएको छ नि, यो हो कि होइन? यो कुरा कतिको सत्य हो?
उहाँले चाहिँ पहिला चाहिँ यस्तो यस्तो भनेको, दुईवटा कुरा एकैछिनमा फेर्नु भएको। पहिला मैले कान्छी ल्याएको हो, दुइटैले मिलाएर राख्छु भने फेरि दोस्रो चोटि भन्दाखेरि हिजो चाहिँ मिल्ने बेलामा भन्दाखेरि यति ल्याएको हो भने त मिलेर पनि बस्न सक्छु, हो कि होइन भनेर एक धेरैचोटि सोद्धाखेरि त मैले ल्याएको होइन, मैले सबैजनाले दबाब दिएर ल्यायो भनेर भनेको हो भनेर भन्नुभयो।
मेन्टल्ली रूपमा त तपाईँहरूले टर्चर दिनुभएको भनिन्छ नि त सासूजीले, तपाईँले
जन्म
टर्चर त दिएकै छैन नि त सर, कसरी टर्चर दिनुहुन्छ?
सासूले कुटेको भन्नुभएको छ।
सासूले कुट्नुभयो, तपाईँको मम्मीले कुट्नु भयो अरे ससुराली जाँदा भन्ने कुरा आइरहेछ। तपाईँले पनि
ससुराली त खासमा आउनै भएको छैन। पहिलो दसैँमा एकचोटि जानुभएको थियो, त्यहाँदेखि पछि यो बच्चा पेटमा आएकोदेखि उसले पैसा नहेर्ने, बच्चा गर्भवती अवस्थामा कस्तो हुन्छ, कस्तो खानेकुरा के हुन्छ भनेर उहाँले हेर्नु भएन। मैले गिटी कुटेर बोकेर ढुङ्गा बोकेर भएर पनि मैले 10 महिना बित्दाखेरि उसले 1 रुपियाँ पैसा मलाई पठाएन। अनि आमालाई भनेको मैले रुँदै रुँदै भन्दाखेरि आमाको मान्छे जस्तो पनि रुन्छ नि। अनि आमाले भन्नुभयो मलाई सिधा लिएर के हो ज्वाइँको के अरे यो बच्चा जन्मिने दिन आउनुभएछ भोलिपल्ट, न्वारन गर्ने बित्तिकै भोलिपल्टै फर्किनु भयो। पछि धेरै महिनापछि तिहारको 6 गते आउनुभएछ, खुरुक्क घरमा आउने रे टिकाको दिन। अनि म हतार हतार भाइहरूलाई टिका राखेर म फर्किँदाखेरि बेस मातेको थियो बेसरी नै। अनि ज्वाइँको पारा के हो, यस्तो हुन्छ हुनुपर्छ, मेरो छोरीले यस्तो अवस्थामा के खानु मन लाग्छ, के लाउनु मन लाग्छ तपाईँलाई थाहा हुन्छ कि हुँदैन, कस्तो भयो होला मेरो छोरीको ज्यान भन्दाखेरि त चुप लाएर बसेको होइन, पिटेको पनि होइन, यो सबै झुटो हो।
केही समय अगाडि यातना दिनुभएको थियो, पहिले पनि टर्चर दिनुभएको थियो, गाडी पनि खसालेको भन्ने घर परिवारबाट आरोप आएको छ, के भन्नुहुन्छ यो कुरामा?
छैन। गाडी खसाल्नु भयो अरे,
पहिले खसाल्न लागेको गाडी पनि गाडी भाँच्दाखेरि भन्ने कुरा पनि आएको थियो।
यो थाहा छैन सर मलाई त।
तपाईँ कहिले आउनुभएको थियो काठमाडौँ? तपाईँ काठमाडौँ आएको कति दिन भयो?
2 वर्षपछि भेट भएको हाम्रो, 2-3 वर्षपछि। म आएको 8 गते हो, 10 गते भेटेको, 10 गते बिहान।
यत्रो डिस्टेन्स
तपाईँ के कारणले छोडेर जानुभएको थियो? छोरी पनि थियो होइन, राम्रो सन्तान पनि भइरहेको थियो, तपाईँले के कारणले छोडेर जानुभएको थियो? श्रीमानले टर्चर दिएर हो या घर परिवारले हो, के कारणले छोड्नु भएको थियो श्रीमान चाहिँ?
घर परिवारबाट हो।
के भन्ने कस्तो कुरा आएको थियो तपाईँलाई?
मलाई अङ्कलहरूले, उसको अङ्कलहरूले, मेरो सासु ससुराले केही भनेको होइन, उसको अङ्कलहरूले एकदमै टर्चर दिने र पिट्न आउनेसम्म भएर म गएको छोडेर।
पछि लिन आउने अथवा आऊ भन्ने?
आउँदै आएन ऊ,
तपाईँलाई पनि त लिन गएको थियो अरे मान्छे, तपाईँ जानु भएन अरे।
एकचोटि पनि आउनु भएको थिएन। तर बहिनी आएको थियो, तर पनि मलाई लिन होइन, जाउँ भाउजू भनेर एक शब्द पनि भनेन, बच्चालाई लिन्छु भनेर पनि भनेन। एकचोटि बच्चा त लिनु सक्नुहुन्छ होला नि, बच्चा सुद्धा हेरेन र सुन चाहिँ लिन आएको, आधी तोला सुन पठाइदियो भनेर
तपाईँ पनि घर सम्झेर नजानुमा तपाईँको गल्ती मानिन्न?
म गएन।
गएन, जानु भएन है।
यत्रो वर्षपछि चाहिँ आउनु भएको थियो,
मैले केस गरेको थियो चौकीमा पनि, माथि बारबिसे सिन्धुपाल्चोक बारबिसेमा पनि उहाँ भेट्नु भएन।
के भनेर केस गर्नुभएको थियो?
मलाई यस्तो यस्तो श्रीमानले हेरेन, यस्तोरी न्याय पाउनु पर्यो भनेर भनेको थियो, तर उहाँ भेट्नु भएन। उहाँ लुकी लुकी काठमाडौँ आउनु भएको थियो।
तपाईँले हिजो फोन उठाएको भन्ने कुरा आएछ, कान्छीपट्टिको बहिनीले फोन गर्दा तपाईँले उठाउनु भएको थियो। हिजो कतिखेर भेट भएको थियो श्रीमानसँग?
श्रीमानसँग त श्रीमान बिहानै त्यहीँ चौकीमै थियो, अनि बिहानैदेखि त थियो नि।
बिहानदेखि बेलुका फोन उठाउनु भएको थियो तपाईँले भन्नुभएको थियो। श्रीमान
ए बेलुका 4-5 बजीतिर उहाँ ससुरा बुवासँगै निस्केर जानुभएको, दुइटा मोबाइल छोडेर। अनि उहाँले मलाई कान्छी ल्याएन भनेर त मिलोपत्र भएर गएको नि त हामी। अनि कान्छी ल्याएको छैन भनेर त्यसो भए त म तपाईँको मोबाइल चेक गर्छु, मोबाइल छोडेर राख्नु भन्दाखेरि उहाँले दुइटै मोबाइल छोडेर राख्नुभयो। त्यस्तै 8:30-9 बजीतिर होला फोन गरेको थियो।
तपाईँले धम्की पनि दिनुभएको थियो भन्ने कुरा आएछ हो?
धम्की किन दिएन मैले, उहाँले कान्छी ल्याएको
के कुरा भएको थियो कन्भर्सेसनमा फोनमा चाहिँ?
मिलन भेनाको फोन मोबाइल हो भनेर भन्नुभएको। अनि मैले होइन हो भनेर भने। अनि दिदी बिहे गर्नुभएको छ अरे, दिदी त खोइ थाहा भएन कुन चाहिँ दिदी हो, म त मिलनको बुढी म पनि हो नि भनेर भन्यो। उसले बिहे गरेको छैन भनेर भन्यो। यति उसले बिहे गरेको छैन, यस्तै गरी बिहे गर्यो भने उसले नै भनेको थियो नि त चौकीमा, मैले बिहे गरेको थाहा पाएँ केही पाएँ भने त पछि बाउमुता हाल्दा नि हुन्छ, केही फरक पर्दैन भनेर भन्नुभएको
लागेर गयो म। अनि के गरेको, ज्वाइँ यस्तो व्यवहार हेर्नुपर्छ, राम्रो गरी हेर्नुपर्छ। यस्तो बेलामा खानु राम्रो राम्रो खानु खोज्छ, के खानु के लाउनु हुन्छ ज्वाइँ। अनि के गर्ने त यस्तो भनेको त मलाई त भाइहरूले भित्र लागेर पिट्यो, भित्र लागेर पिट्यो, दाइले थुनी थुनी खाँदा पनि पिट्यो, छोरीलाई पनि पिट्यो, मलाई पनि पिट्यो, मेरो श्रीमानलाई पनि पिट्यो, भाइले भाइ तिनजना भाइले त्यसो गरी पिट्यो।
कसले पिट्या?
त्यसो होइन, मैले चाहिँ राम्रै भन्यो, त्यसो होइन, म त छोरी पुऱ्याउन आएको, तिमीहरू मिलेर यसो गरी पिटेको हो मलाई।
छोरी पुर्याउन जाँदा तपाईँहरूलाई पिटेको केटा पक्षले?
हजुर। अनि त्यसो गरी पिट्यो, मैले सकेन। म यसो गरी कामेर बल्ल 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 यो बाह्रविसे खोलाको छेउमा आउँदाखेरि म हिँड्नु सकेन। हिँड्नु नसक्दाखेरि यही कान्छा भएर मेरो छोरा एउटा सानो यत्रो रहेछ, त्यो छोराले बोकेर लागेको मलाई घरमा।
तपाईँले पिट्नुभयो ससुराली आउँदा ज्वाइँलाई भन्ने आरोप आएको छ नि तपाईँलाई त।
मैले पिरेको पनि छैन, ज्वाइँ पनि देखेको पनि छैन। मैले अहिलेसम्म ज्वाइँलाई छोएको पनि छैन। परमेश्वरी भगवान् साँची छ कि मलाई त्यस्तो आरोप
अनि तपाईँको ठुलिया दिदीको छोरीले फेरि त्यसै भन्दै हुन्छ, तपाईँले पिटेको भन्दै हुनुहुन्थ्यो।
थियो। उहाँले कहिले देख्नुभयो खै कुनै त्यो त प्रमाण होला नि।
त्यो तपाईँको
उनीहरूले
घरमा आउँदाखेरि चाहिँ भन्दैछु त, मिलनले चाहिँ आज आउने भए आऊ, तिमी आउँदैन भने म काठमाडौँ जान्छु भनेर भने अरे बुढीलाई। त्यसो भन्दाखेरि चाहिँ आमा पनि लिएर आएको, अब बुढी पनि सँगै आएको। आएर चाहिँ उता माइतीमा होइन कि यता केटाकै घरमा चाहिँ, त्यताबाट भागेर चाहिँ आउँदा आउँदा अहिले भेट हुँदैछ। ऊ त चाहिँ सिधै गएको त बच्चा त छोडेर राखेको अरे। अनि बच्चा लिनु, जिम्मा लिनु भने अरे। जिम्मा लिनु भन्दा भाइले चाहिँ मैले जिम्मा लिइसकेको छु भनेर भने अरे।
सासु भन्नुहुन्छ आफूलाई पिटेको भन्नुहुन्छ, यहाँ दुईटा कुरा आए, कसले कसलाई पिटेको त्यो चाहिँ कन्फ्युज भयो।
एकछिन पछाडि काकी सानेमा त्यसरी मातेर आएर चाहिँ यो बच्चाको के दोष भनेर कोक्रै उठाएर लगेर जान्छ।
होइन, अघि तपाईँले नाम्लोले कुटेको भन्नुभएको थियो नि, अनि तपाईँले नाम्लोले सासूले कुट्नु भएको थियो, उहाँले त तपाईँको छोरीले हो भनिरहनु भएको छ, के भन्नु तपाईँ ज्वाइँले नाम्लोले
हो क्या? हो हो हो, भागेर आइसकेपछि अहिले भेट्दैछ क्या, अहिले अर्को कान्छी ल्याइसकेपछि।
म सर मिस म भन्छु कि प्रमाण भए मैले कुरेको देखेँ भए त्यही कुरा गर। मैले त्यस्तो झुटो कुरो मलाई नगर्नु।
त्यो चाहिँ हो कि अब उसको आमा छ होइन, मैले त अब
म यस्तो बुढी भएको मान्छेले कसो गरी पिर्यो त त्यस्तो लाठे मान्छेलाई मलाई बल्छ त।
भनेपछि यो तपाईँलाई चाहिँ आरोप लगाएको सरासर गल्ती हो, गलत हो।
मैले यसो गरी पिर्नु सक्यो त ज्वाइँलाई? अब देख्दै नदेखा, देख्दै नदेख्ने यी भाइहरूले कुरेको त्यही बेला यी
अब पिटेको छ भन्ने आरोप लगाएको छ होइन,
आमा छ भन्छ नि त, तर भागेर आइसकेपछि अहिले हो कि भेटेको,
घाउ यत्रो छ मेरो। सर मिस मैले हिँड्नु मन सकेन, म मर्ने गरी पिट्यो मलाई।
भेटेर आएको अहिले
अनि मलाई यस्तो झुटो बोलेर भन्नु हो त सर?
केटा भागेर आइसकेपछि झुटो बोल्दै हुनुहुन्छ तपाईँले।
अब कसले झुटो बोलेको?
तपाईँले झुटो बोल्नु भएको होइन, यो सत्य हो।
होइन होइन सर,
तपाईँले
यदि चाहिँ तपाईँले झुट
भगवान् साँची
दिदी, अब तपाईँले झुटो बोलेको भन्ने कुरा आयो नि त।
बोलेको ठहरियोमा कारवाही हुन्छ नि हुन्छ?
झुटो बोलेको होइन सर।
होइन, यो चाहिँ उसको आमालाई सोद्धा पनि फरक पर्दैन, उसको बाउलाई सोद्धा पनि फरक पर्दैन।
होस्, यिनीहरूले झुटो बोल्दैछ मलाई, मलाई सुहाउँदैन यसले सुहाउँदैन। यो दिदीको छोरी हो, मलाई नसाएर यसले झुटो बोलेको।
आफ्नै सानीमालाई चाहिँ किन
तपाईँको
मेरो आमा हो,
झुटो बोल्यो होला, किन आरोप लगायो?
यसले मिल्दा यसले मलाई देखिस आउँदैन, मलाई मुखभरि थुकेर दिएको छ यसले।
मेरो बच्चा छ, म मेरो आमा हो, आत्मदेवीको आमा, आमालाई म त्यस्तो आरोप लाउँदिनँ।
भनेपछि तपाईँ र उहाँ पनि चाहिँ मिल्नुहुन्न, झगडा गर्नुहुन्छ।
तपाईँ त्यो दिन आउनु भएको थियो त अनि देख्नु भएको थियो त?
जब मैले भन्दैछु त उहाँ सानीमा पनि हुनुहुन्थ्यो, मेरो बुढासँग लाग्दाखेरि त्यो भाइसँग माग्ने भइसकेको थियो।
मलाई मुखभरि थुकिदियो बिहानै सर। यिनीहरूले मलाई कसो कसो भनेको छ, झुटो कुरा बोल्दैछ
सानीमालाई भन्दाखेरि सानीमाले होइन भनेर
अब त्यसो भए
सर।
ढाकछोप गर्ने, ढाकछोप गर्दा के अब ढाकछोप गर्ने कि त्यतिखेर सानीमाले एक थप्पड बहिनीलाई एक थप्पड
तपाईँले उहाँलाई आरोप लगाउनुहुन्छ, उहाँले तपाईँलाई आरोप लगाउनुहुन्छ, कसको कुरा सुन्ने हामीले भन्नुहोस् त?
सर मैले पिरेको छैन सर, भगवान् साँझे कि मेरो नाति भन्नु नबस परोस्।
मलाई हानेको भए मेरो आमा बितेपछि भर्खर म त आमा भनेको आमा भनेर लिएर राखेको।
मैले त्यसो गरी पिरेको पनि छैन, देखेको पनि छैन कि।
आमालाई आरोप लगाएको
ल तपाईँ भनिदिनु न दिदी, तपाईँको
राङ्गे पाङ्गुरा मात्र
श्रीमान के कारणले मर्नुभयो होला जस्तो लाग्छ त? तपाईँले यदि तपाईँमाथि आरोप आएको छ, अलिकति भनिदिनु न।
मैले
उहाँको कान्छी रहेछ, उहाँले अब कान्छीलाई छोड्नु नमिल्ने होइन, छोड्नु नसक्ने अवस्थाले गर्दाखेरि उनीहरूको प्रेम एकदम गहिरो भएको कारणले गर्दाखेरि नै त्यही भएर दुवैजना मरेको होला जस्तो लाग्छ मलाई।
तपाईँले त मिलेर आएको
मिलेर त आएको थियो तर भनेन नि त, अब कुरा त्यस्तो रहेछ नि त।
मैले त जे छ त्यो यो पनि कोट्याउने
मैले अहिले उनीहरूको मृतकको उसमा देख्दाखेरि चाहिँ त्यस्तो लाग्यो नि त, अब मलाई कान्छी ल्याएछ भनेर देखेको छ।
तपाईँले मलाई बिहान 3 दिन भएर आएको
त्यो
तनाव चारैतिरबाट चाहिँ च्यापियो भन्ने भयो होइन।
त्यो बुढाले नहेर्दाखेरि अनि घरबाट टर्चर आउँदाखेरि तपाईँ पनि महसुस गर्नु बसेर कि बुढाले
यो त आफ्नो कारण भाइसँग
त्यस्तो कारण कस्तो हुन्छ?
कन्ट्याक्ट गरेको छैन, सिम नम्बर खोजेर कल गर्दाखेरि पनि उसले सिम चेन्ज गर्ने अनि उसलाई एक कोही चाहिँ हुँदैन।
केही 4-5 दिन यसलाई तनाव गर्ने मात्रै भयो, तर उसले चाहिँ साँच्चीकै मलाई तनाव दियो भनेर
तपाईँ आफै त्यो ठाउँमा बसेर महसुस गर्नु।
तपाईँ चाहिँ उहाँको श्रीमानसँग लागेको भन्ने आरोप छ, यो सही हो?
हो अनि प्रुफ छ, प्रमाण छ?
छ।
के प्रमाण छ त? ल प्रमाण छ भने लिएर आउनुहोस् न अन्त।
अहिले बुढा, मेरो बुढालाई बोलाएर ल्याऊँ छैन, बुढालाई बोलाएर ल्याऊँ, बुढालाई पनि थम्काइदिन्छु, तँलाई पनि थम्काइदिन्छु म फेरि।
त्यस्तो छैन, भन्नु पायो भने जस्तो पायो त्यस्तै नभन्नु थाहा छ, पाइँदैन।
नम्बर छ नि नानी, नम्बर मेरो त कोही छैन भनेर पहिला तैँले हेपेको होला, अहिले फेरि दूर संसारमा गएर फेरि
मरे मर, बाँचे बाँच, तर मतलब छैन, थाहा छैन के? ल